कक्षा ५ सुनाइ पाठ १३ वन जङ्गल। कक्षा ५ सुनाइ पाठ १३ वन जङ्गल। वन जङ्गल जनावरहरूको मुख्य वासस्थान हो। वन जङ्गल जनावरहरूको मुख्य वासस्थान हो। जङ्गलमा विभिन्न प्रकारका जनावर र पन्छी बस्ने गर्छन्। वन जङ्गलमा विभिन्न प्रकारका जनावर र पन्छी बस्ने गर्छन्। जङ्गल धेरै प्राणीको घर हो। जङ्गली जनावर र पशुपन्छीका लागि आहारा पनि जङ्गलमा नै पाइन्छ। कतिपय जनावरले रुखका पात र स्याउला खान्छन्। चराचुरुङ्गीले रुखका कलिला पात, फूल र फल खान्छन्। यही जङ्गलले जङ्गली जनावरको घाँस र बासको व्यवस्था मिलाएको हुन्छ। जङ्गल जनावर र पन्छीका लागि मात्र होइन, मान्छेका लागि पनि उपयोगी हुन्छ। मानिसले दाउरा, काठ आदि जङ्गलबाट नै ल्याउँछन्। घरमा पालिएका घरपालुवा जनावरलाई खुवाउने घाँस, स्याउला पनि जङ्गलबाट नै ल्याउने गर्छन्। मानिसलाई चाहिने कतिपय फलफुल, कन्दमूल वनमा नै पाइन्छन्। यसरी हेर्दा जङ्गलले मान्छेको जीवन चलाउनका लागि धेरै कुरा दिएको हुन्छ। यसरी हेर्दा जङ्गलले मान्छेको जीवन चलाउनका लागि धेरै कुरा दिएको हुन्छ। कक्षा ५ सुनाइ पाठ १३ वन जङ्गल। कक्षा ५ सुनाइ पाठ १३ वन जङ्गल। वन जङ्गल जनावरहरूको मुख्य वासस्थान हो। वन जङ्गल जनावरहरूको मुख्य वासस्थान हो। जङ्गलमा विभिन्न प्रकारका जनावर र पन्छी बस्ने गर्छन्। वन जङ्गलमा विभिन्न प्रकारका जनावर र पन्छी बस्ने गर्छन्। जङ्गल धेरै प्राणीको घर हो। जङ्गली जनावर र पशुपन्छीका लागि आहारा पनि जङ्गलमा नै पाइन्छ। कतिपय जनावरले रुखका पात र स्याउला खान्छन्। चराचुरुङ्गीले रुखका कलिला पात, फूल र फल खान्छन्। यही जङ्गलले जङ्गली जनावरको घाँस र बासको व्यवस्था मिलाएको हुन्छ। जङ्गल जनावर र पन्छीका लागि मात्र होइन, मान्छेका लागि पनि उपयोगी हुन्छ। मानिसले दाउरा, काठ आदि जङ्गलबाट नै ल्याउँछन्। घरमा पालिएका घरपालुवा जनावरलाई खुवाउने घाँस, स्याउला पनि जङ्गलबाट नै ल्याउने गर्छन्। मानिसलाई चाहिने कतिपय फलफुल, कन्दमूल वनमा नै पाइन्छन्। यसरी हेर्दा जङ्गलले मान्छेको जीवन चलाउनका लागि धेरै कुरा दिएको हुन्छ। यसरी हेर्दा जङ्गलले मान्छेको जीवन चलाउनका लागि धेरै कुरा दिएको हुन्छ।